भएको?
खै के।
अनि ल, अनि हामी यस्तै सब्जी खान्छौँ। कुक हुनुहुन्छ होइन, यहाँलाई स्वागत छ।
नमस्ते।
हजुरको शुभ नाम?
रोशना विश्वकर्मा।
अनि हजुरले खानाहरू चाहिँ एकदम मिठो मिठो बनाउनुहुन्छ नि?
खोइ थाहा भएन।
अनि हरियो सब्जीहरू दियो भने त किन पकाइसक्दा कालो हुन्छ?
खोइ।
किन त्यस्तो भएको?
थाहा भएन।
अनि तपाईँ कुक होइन र?
हो।
अनि कुकलाई थाहा हुनुपर्ने होइन र?
खोइ।
सब्जीमा के के हाल्छन्?
प्याज, तेल अनि जिरा, प्याज, बेसार, टमाटर।
आज हामी चाहिँ छोरीले कस्तो सब्जी बनाउँछिन् र हामी कस्तो सब्जी खान्छौँ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई हामी देखाउँछौँ होइन। अब त्यो फ्रिजमा सब्जीको बोटुको छ लिएर आऊ भन्छ। अब चाहिँ हाम्रो सब्जी आइसकेको छ आज बिहानको। लु यसलाई तपाईँले एकचोटि टेस्ट गरिदिनु त, यसको टेस्ट कस्तो रहेछ नढाँटिकन है, सबैलाई दर्शक पनि थाहा पाउनु पऱ्यो नि त, भन्नु पऱ्यो नि त यसको टेस्ट कस्तो छ, सम्पूर्ण कुरा भन्नु, यसमा के कमी भएछ, के भएको?
खै के हो, कति धेरै नुन हालेछु।
ओहो लु बहिनी, आजको यस मिठो सब्जी चाहिँ उहाँले बनाउनु भएको, उहाँले नै खाएर टेस्ट आफैले थाहा पाइसक्नुभयो आजको उहाँको सब्जीको होइन। अब त्यो हामीले उहाँको लागि उपहार दिन आँटेको छौँ आज। हरियो परियो कालो डढेको अनि अलिक अब भनौँ न चर्को, अब यस्तै उहाँ किचन कुकले नै आज यस्तो मिठो स्वाद पाउनु भएको छ। अनि अब त्यहाँ स्वागतको लागि बहिनी
मेरो नाम रेसिका दियाली हो।
रेसिका दियाली नि भन्नुहुन्छ तिमीलाई।
खाना राम्रो बनाउनु तर चर्को चाहिँ धेरै भएछ, त्यही चाहिँ भन्न चाहन्छु।
म त त्यो प्याजहरू टमाटरहरू केही नहालिकन सब्जी बन्छ भने त्यस्तै बनाएको थिएँ, नुन चाहिँ धेर गएछ।
दर्शकबिनहरूलाई के भन्ने त, के मिठो बनाउँछु चाख्न बोलाउने हो कि
भयो चाख्नु त।
हो अरू केही?
हो। अरू केही न केही लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भन्दै बिदा भयो।
हस्, अब सधैँभरि यस्तै यस्तै सब्जी बनाइराख्न पाऊँ भन्ने हो कि क्या?
होइन।
अनि मेरो बाबा कामबाट गलेर त्यो गलेर एकदम थाकेको बेला आएर खाना आउँदाखेरि चाहिँ सब्जी मैले मिठो बनाएर खुवाउँदो रहेछु भन्ने चाहिँ अनुभव भयो नि त नि होइन। पानी दिनुपर्ने हो, पानी ल्याइदिनु पर्ने। कति खुसी हुन्छ नि त्यो गलेर दुःख गरेर आउँदाखेरि भित्रैबाट छोरीले बनाएको भात सब्जी खान पाउँदाखेरि नि होइन।
खै।
अँ भनौँ न ल।
अँ।
हामी चाहिँ बाउ छोरी, अब अघि गिफ्ट दिने चाहिँ कान्छो छोरी, अब डढेको खान पाइयोस् अहिले के ल हुन्छ नि नि ल ल हस् त सबैलाई बाई बाई।
राम्रो हुनुहुन्छ।